नमस्ते, म चाहिँ अनामनगर आइसकेँ। उहाँ हुनुहुन्छ हाम्रो, उहाँ चाहिँ हाम्रो मिडियाको सर हुनुहुन्छ हाम्रो। हेलो गाइस, नमस्ते सबैजनालाई। म चाहिँ साथीहरू, म चाहिँ अनामनगर जाँदैछु है। सबैजनाले चाहिँ मेरो भ्लगलाई माया गरिदिनु होला भन्न चाहन्छु। र म चाहिँ मान्छे राम्री हुँ, तर चाहिँ यो क्यामेरामा चाहिँ कस्तो नराम्रो आउँदो रहेछ, घरभित्र हुँदाखेरि कस्तो नराम्रो आउँदो रहेछ। त्यही भएर चाहिँ सबैले मलाई माया गरिदिनु होला भन्न चाहन्छु। र म चाहिँ अब अनामनगर जाँदैछु। के के हुन्छ साथी अनामनगरमा, के के हुन्छ, के कस्तो हुन्छ, म चाहिँ फेरि फेरि म चाहिँ अनामनगरमा गएर म बनाउनेछु र देखाउनेछु। सबैजनाले मेरो भ्लगलाई माया गरिदिनु होला। जति पनि हुनुहुन्छ मेरो नयाँ साथीहरू, मेरो भ्लग हेर्ने वेटिङमा हुनुहुन्छ, सबैले मलाई माया गरिदिनु होला। मेरो YouTube channel like, comment, share र सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। यति भन्दै म बिदा माग्छु। Okay, bye bye, love you. Hello guys, म चाहिँ अनामनगर जाँदैछु है। अब चाहिँ म चाहिँ रेडी भइसकेँ, हेर्नुहोस्। रेडी भएर मैले चाहिँ होइन जुत्ता लगाउँदैछु, हेर्नुहोस् है। अब चाहिँ जुत्ता लगाएर टक्क लाएर है रेडी भएर जाँदैछु म चाहिँ अनामनगरमा। अब चाहिँ अनामनगरमा चाहिँ मेरो चाहिँ एउटा इन्टरभ्यू छ टेलिभिजनमा होइन। टेलिभिजनमा इन्टरभ्यू दिन जाँदैछु साथीहरू। मेरो कल पनि आइसक्यो होइन। तर अस्तिचोटि पनि मैले इन्टरभ्यू दिएको थिएँ टेलिभिजनमा, तर एकदम खुसी लाग्यो। अझै पनि त्यसरी मलाई माया गर्ने मेरो दर्शक, मेरो दाईहरू हुनुहुन्छ, मलाई सबैजनाले माया गरिदिनु होला भन्न चाहन्छु। र हेर्नुहोस्, यस्तो लुगा लगाएर गइरहेको छु होइन, कस्तो देखिन्छ थाहा छैन है। आइया, देख्नु कस्तो हिँड्यो थाहा छैन। ए लगाउँ अर्को लगाउँ होइन। अब हेर्नुपर्छ चाहिँ चस्मा चाहिँ यो लगाउँछु होइन। अस्ति पनि तर दिएको थिएँ मैले इन्टरभ्यू चाहिँ, अब धेरैचोटि नदिउँ कि भनेर हो होइन। अब यस्तो गाउँ बस्दै माथि यहाँ टी सर्ट पनि छोटो छ होइन, त्यही भएर हो। हल्का नाइट देखाउँ भने नाइट देखिँदैन, गाह्रो छ जिन्दगीमा। मास्क होइन है, मेरो मास्क चाहिँ कहाँ गयो फेरि? कतै अरू पनि लगाइजाने होला होइन कहिलेकाहीँ। अब सानो कालो टिका लगाउँछु, कस्तो देख्यो टिका। बाई बाई, लभ you सबैलाई। अब चाहिँ फेरि उता गएको म चाहिँ एउटा भिडियो बनाउँछु ल। बाहिर निस्किन लागेको। अब अनामनगरमा चाहिँ मलाई भेट्नलाई मेरो साथी आउँदैछ, सबैले मलाई माया गरिदिनु होला भन्न चाहन्छु। Bye bye, love you. अब चाहिँ मैले पठा बोलाइसकेँ, मेरो पठा आउँदैछ। मलाई सायद फोन आउँछ होला साथीहरू। म चाहिँ जान्छु अनामनगरमा। हेर्नुहोस् मेरो जुत्ताहरू, हेर्नुहोस् मेरो कोठा यही हो, हेर्नु साथीहरू। म चाहिँ यस्तै सुत्छु, म एक्लै बस्छु। तर एक्लै बस्दा होइन कस्तो आफूलाई पनि कस्तो नराम्रो महसुस हुन्छ। म एक्लै बस्छु, एक्लै खान्छु, तर एक्लै भयो भने लास्टै झ्याउ हुने कि होइन, खाना पकाउन झ्याउ हुने, सबै गर्न झ्याउ लाग्छ कि एक्लै बस्नलाई। त्यही भएर चाहिँ अब म छिटै बिहे गर्दैछु होइन। अब चाहिँ कोसँग बिहे गर्छु भन्नुहुन्छ होला, कोसँग बिहे गर्दैछ यो ऋतु भन्नुहुन्छ होला, तर अब कोसँग बिहे गर्छु म चाहिँ तपाईँहरूलाई छिटो देखाउनेछु साथीहरू है। सबैजना बिहेको भोज खान आउनु होला, म चाहिँ तपाईँहरूलाई निम्ता दिन्छु है त। बाई बाई। मेरो पठाउँदैछ, पठाउँदैछ मेरो। अब तपाईँहरूले सोच्नु होला नरेशसँग बिहे गर्दैछ भनेर, उहाँसँग चाहिँ होइन नि, फेरि हुन पनि सक्छ के थाहा। हेलो गाइस, मेरो पठा आइसकेँ, म त निस्किसकेँ बाहिर। म बस्ने घर रे हो, हेर्नुहोस् हाम्रो भक्तपुरको ठाउँ। पठाउ चाहिँ यही हो है, पठा आइसक्यो म बस्ने घर। तपाईँ हो दाइ? ए ल ल, बाई बाई। भक्तपुरको ठाउँ है यो, कस्तो राम्रो छ। हेलो गाइस, म अनामनगर आइसकेँ। म अनामनगर आइसक्यो भला। तर कहाँ हराउनु भएको थियो दिदी?
पिलिक्क गरेको थिएँ
अब यहाँको साउनी है, यहाँको साउनी चिया पकाउँदै हुनुहुन्छ। चिया
चिया पकाउँदै हुनुहुन्छ मलाई भन्नु न। यसै गरी खानुभयो भने त दिनमा कतिपल्ट खानुहुन्छ होला?
म पनि चाउमिन खाँदैछु, चाउमिन। लास्ट भोक लागिरहेछ। मलाई चाउमिन बनाइदिनु न एक छिटो।
ऊ त अङ्कलले बनाउँदै हुनुहुन्छ त, के साह्रो? छिटो भनेपछि छिटो छिटो
छिटो जान्छ अनि छिटो भनेपछि
छिटो भन्ने बित्तिकै हुन्छ। एकछिन
बिहान मात्रै मैले टेन्सन है भनेको
कुर्नु परेन।
हो नि।
चिया खाने कि चिसो खाने?
काहीँ होला यो टेन्सन हामी त अनेक छ।
चिसो मलाई भन्नुभएको खै के खानु यार, चिसो दिनु न त।
चुरोट चाहिँ छुँदैन भनेको, चुरोट खाएको छेउमा पनि नबस् भनेको, चुरोटै मात्रै खानु मन लागेर
के खाने चिसो?
चिसो के छ त्यही खाने नि। अब
सबै कुरा चिसो छ नि। ए खतरा खतरा राम्री एकदम स्पेसल।
चुरोटै खाएर म मर्छु कि।
खै के छ फ्रिजमा देखाउन यहाँ भ्लग हो क्या मेरो।
कहाँ त्यत्रो त्यो खोलिन्छ त फेरि?
ओ my गड, सबै रहेछ, दुध रहेछ, के के छ के के
अहिले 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 त्यहाँ
त्यहाँ मैले नखाने अर्को।
के खाने?
अँ त्यो
त्यति 70,000मा मैले एक्स्ट्रा खाएर एकछिन 6,000 70,000 हातेर 70,000 हातेर मैले तिमीलाई त्यो हिसाब हेर न कतिको पछि गएको हेरेनौ?
यहाँ कति जुम भएको यार। हेर्नुहोस् त, यो खाँदैछु म। नेकिसा, मलाई नेकिसा डेटिङ गएको छ।
कपाल कति छिटो बढेछ
हालेको नि 15,000मा।
हो र?
अँ
गुरुलाई चाहिँ पुरा देखेँ कि
हला त आफ्नो कपाल पुरा है।
15,000मा हालेको कपाल क्रिमहरू।
अब चाहिँ निकाल्नु नमिल्दैन हो।
पछि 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 निकाल्नु मिल्छ, 1-2 महिनापछि क्या आफूले निकाल्यो भने निकाल्नु मिल्छ।
ए बढ्छ नि त आफ्नो नि, केही छ
अँ आफ्नो बढ्छ नि त त्यो। अँ ए देखा छैन, देखा छैन होइन,
छैन, देखिने नै गरेको छैन नि त।
छैन होइन, यस्तो
जानुपर्ने
उता फर्किनु त
मैले हाम्रो बिचमा नबोल्नु भनेको छ भने
देख्यो
छैन, काहीँ केही देखिएको छैन। कोर्न मिल्छ होइन?
मिल्छ नि हावाले यसो उडेर खाँदै।
नगर्नु उडु भनेपछि सिन्नु
राख्नु न, गरेको छ जे होस् गरेको छ कि गरेको छ जे होस् गरेको छ कि
मैले खाएँ ल, चाउमिन खाएँ।
म दिने होइन पुरै।
त्यहाँ
मैले बरु लास्ट टाइम बोस भनेर मेसेज गरेको त आफूले हेरेको छ भने देखाइदिनु, वाट्सएपमा मेसेज गरेको
छैन होला।
ठिक छ भने यहाँ देखाउनु छैन।
के हो यस्तो यार,
ऊ नाम त अब सर्च गर्नुपर्छ हेर त
यही के को सर्च गर्नु त्यहाँ मैले लास्टमा बोस भनेर गरेको त्यहाँ दुई तिनचोटि फोन गरेको त्यहाँ फोनै उठाएन।
30 2 मिनट बोलेको छ
कस्तो हल्ला हो के।
बोलेको छ अनि मैले पछि 18 अप्रिल भनेको यो आज 7 भइसक्यो, खबैर हेर्ने रे।
मात्रै हराइदिनु त्यता होइन। छैन यार, म त दिदी त मऱ्यो कि बाँच्यो होइन, कहाँ गयो
त्यस्तै हो।
म त अस्ति दाजुले भनेर गुरुबारे
चाउमिन।
ल्याएर लगेको
फेरि
यहाँ ल्याएर 15 दिन राखेर लगेको। अस्ति म गाउँको तेल चलेको बेलामा भएको यहाँ
दिव्या किन आएन?
त हराइगयो केटा।
दिव्या आउँछु भन्दै कहाँ मरेको।
सधैँ नि हामी मिटिङमा
सबैले सोध्दै थियो खोइ एकजना हाम्रो गुरु आउनुहुन्थ्यो कहाँ सबैले
हो। दिल्ली जान्छ ट्रेनिङ गर्नुलाई।
छैन अहिले गएको छैन।
अस्ति त्यो टेलरमा त्यो फोटोसुट
त्यो पनि फिल्म छोडिदिएर जस्तो
कसले
हेर्नै पर्ने
गुरुले भनेको
ल अनि त्यसलाई अनि नसोधे हुन्छ, यो केमा डाइरेक्ट
सबैले मेरो भ्लगलाई माया गरिदिनु होला। मेरो साथी आउँदैछ, दिव्या आउँदैछ, म कुरेर बसिरहेको छु।
त्यो त सिलगढीको पनि छ भन्दैछ।
श्री गुरुको हो, श्री गुरु र किराँत गुरुको यो दुईवटा फाइट थिए। मैले चाहिँ के प्लान गरेको थिएँ भने होइन, गुरुबाले त्यो गऱ्यो भने चाहिँ छोडेन भने चाहिँ के गर्छु भने म
माया त कति गरेको होला, मायै माया गरिरहेको थियो त कति गर्नु
के गर्ने भने होइन,
माया त गरिहाल्छु नि दिव्यालाई।
अनि
तिमी गुरुबाले क्लाइमेक्स गर्नुहुन्छ
कति बेला
माया धेरै भएर नआएर हरिरहन्छ।
श्री गुरुले क्लाइमेक्स जस्तो चाहिँ अगाडि जस्तो चाहिँ गरिदिने कि सानोमा,
तपाईँ आएको बेला अस्ति हुनुहुन्थेन अनि
अनि त्यही भनेको मैले पनि।
अनि क्लाइमेक्स कतिको ह्याप्पी गर्नु सक्दो रहेछ हेरौँ न भनेको।
माया दिदीले माया धेरै गरेर बहिनी आउनै छोडिदिएर हरिरहन्छ।
अनि मैले चाहिँ के कुरा सोचेँ भने होइन,
हो।
यस्तो पनि हुन्छ काहीँ?
यो हुन्छ नि त होइन अब।
अनि सबिन दाईको कुरा चाहिँ के रहेछ भने फेरि होइन, क्लाइमेक्स चाहिँ राजुले गुरुले गर्नुपर्छ होइन भन्ने कुरा रहेछ। अनि फेरि श्री गुरुले चाहिँ अब क्लाइमेक्स गरिदिनु भने गर्छु, छैन गर्दिनँ भन्ने कुरा रहेछ क्या।
कति बेला आउने हो त्यो चाहिँ? कति बेला आउने हो? आएको छैन।
ए
को हो निकिसा?
अनि मैले चाहिँ के भने ठिक छ गुरु, हामी अगाडिको फर्स्ट आएकै क्लाइमेक्स जस्तो गरिदिउँ न, होइन, त्यस्तै ह्याप्पी गरिदिन्छु अनि कसरी चाहिँ च्यालेन्ज हुन्छ त्यहाँ हेरौँ न भन्ने मेरो चाहिँ कि।
दिव्या क्या
म चाहिँ त्यो बुढोपाकादेखि जुन भन्छ होइन, नयाँ वर्ष के राखेँ मलाई त्यो काम आइरहेको छैन, म त्यो कामको लागि चाहिँ आउँछु भनेर सोचिरहेको छु कि मैले चाहिँ।
मैले यहाँ गोजीमा हालेर चाहिँ बुढो। अनि के थाहा त अब मलाई?
कति एकछिन
त्यो त पाक्छ हौ।
मलाई त जेठको सेकेन्ड हप्ता
अब मै तिनवटा मगाएर मान्छे एकजना।
त्यो त यो
मैले चाहिँ होइन हौ, सोसल
दाइ मै आयो।
मलाई चाहिँ जेठको सेकेन्ड हप्ता चाहिँ आउनु भएको क्या।
पूजा शर्माको हुन्छ अब लगभग
अगस्त होला अक्टोबरको सेकेन्ड।
तपाईँहरूले मै खानुहुन्छ? मै नखाने?
मै नखानु पर्यो।
नखानु।
बरु कहाँ बसेर के के खान्छु आउँछ तिनवटा खाइसकेँ मैले कहाँ बसेर। फेरि बाटोमा चारजना जति पाँचजना जति मान्छे देख्छु यहाँ छेउमै बसिरहेको होइन, बाटोमा टक्क देख्छ, ओहो भाइ त्यसरी एक्लै के गर्दा भनेर चार पाँचजना मान्छेलाई बोलाएर ब्याग लगाएर आफूले फेरि चारजना मान्छे मेरो नाम गएन त नि।
त्यति बेला
हेलो हेलो, म अहिले यतै छु बाटो छेउतिर।
मैले त्यसो सोचिरहेको किन गुरुबाको दोकानमा
Hi,
गाइस, मेरो भ्लगमा आइदिनु पर्छ ल, बाई बाई।
होइन।
I'm fine.
होइन गाइस, म इन्टरभ्यू दिन गएको अब चाहिँ इन्टरभ्यू दिन चाहन्छु। को को हुनुहुन्छ हेर्नु होला है हाम्रा साथीहरू। यहाँ चाबी लगाइरहेको छ यहाँ। ओ my God, को छ यहाँ? यहाँ चाबी लगाइरहेको छ, चाबी लगाइरहेको छ।
शिक्षित आन्दोलन फेरि गर्नुपर्छ भन्नुभएको छ। Cutie cutie sweetie
hello गाइस,
पुरै भ्लगबाट आज चाहिँ अब फेरि भाइरल भयो,
त्यतिर आएर
भाइरल भयो। यता यता विशेष फोकस यता
कसलाई फोकस के छ?
जनता जान्न चाहन्छ के हो भन्नु
को हो यो? सागर? के छ डार्लिङ?
पुरा लाइभमा।
सागर मेरो डार्लिङ।
ल
ओइ म त भागेको। अँ चाहिँ हाम्रो दाईको नाम के अरे? तपाईँ यता आउनु, कति कालो बस्या तपाईँ? छ्या, कति कालो बस्या तपाईँ, कति कालो हो
हजुर,
मान्छे नै कालो छ क्या हो।
के? कति कालो लेख्या तपाईँ चाहिँ यार? आउँछ के हो त अनि?
कालो होइन के, कालो हो के, के कालो? कालो हो के, कालो होइन।
कस्तो त्यस्तै।
गाइस, म यहाँ आइसकेँ ल, हाम्रो अफिसमा आइसकेँ म चाहिँ। हाम्रो सबै मिडियाको दाईहरू हुनुहुन्छ, ईश्वर दाई, ऊ उताको सागर हो, यताको दाईको नाम के हो? काले दाई हो। कहाँ गर्नु तपाईँ?
अनि काले दाई भन्नुपर्छ त, नाम सोध्नु पनि दाई हजुरको शुभ नाम के हो भनेर सोध्नु सक्दैन नि।
दाई हजुरको शुभ नाम के हो?
हो त्यसरी सोध्नु नि उता।
ईश्वर हो।
ईश्वर
ब्लगर पनि उसले निकै साह्रो सिकाएको।
होइन ल।
दिने दिने यिनीहरूकै छन्।
हेलो, के हो बोकाहरू बोल न यार।
यता यता
के अरे सागा छ
के भनिदिनु न मेरो युट्युब च्यानललाई, भन्दैछु दादा।
खै के भन्नु ल भनिदिनु, मलाई त भन्ने आउँदैन। ल नमस्कार, म ईश्वर थापा मगर।
यत्रो
हाम्रो ऋतु जो जसले हेर्नुहुन्छ माया गरिदिनुहोस्, सब्सक्राइबर गरिदिनु, के के गर्नुपर्छ सबै गरिदिनु, सबै कुरा गरिदिनु, सबै गरिदिनु ऋतुलाई, ए ऋतुको च्यानललाई, ऋतुलाई होइन ऋतुको च्यानललाई।
अरू चाहिँ के?
फेरि ऋतुलाई गऱ्यो भने त ऋतु फेरि के होला होला है।
उहाँको नाम चाहिँ के हो? उहाँको नाम हेलो हेलो सर, है हेर्नु न, हजुरको शुभ नाम के हो भनिदिनु न एकचोटि।
सोध्नु न नि, हजुरको शुभ नाम के हो भन्नु न।
लुटबहादुर बस्नेत, लुटबहादुर बस्नेत।
के? लुटबहादुर बस्नेत?
लुटेर
लुटेर हो तपाईँ नाम? तपाईँ बस्नेत हो? कुन बस्नेत?
खप्तडी
खप्तरी।
म पनि खप्तरी बस्नेत हो क्या? हो क्या? म पनि खप्तरी बस्नेत हो क्या?
ल बधाई छ,
Thank you दाजु।
दाजुबहिनी परेछ।
दाजुबहिनी परेछौँ, बधाई छ होइन।
सब होइन बस्नेत आओ तिमीहरू। हेलो गाइस, ईश्वर थापा है, उहाँ चाहिँ मेरै दाई, मेरै दाई हो, बस्नेत हो उहाँ चाहिँ होइन।
हजुर।
आउँदा खै देखाउनु त मोबाइलमा प्रोफाइल हेर्नु। उता हुनुहुन्छ हाम्रो काले दाई,
काले दाई, काले दाई, काले दाईको नि त्यहाँ सो गर न।
आउनु नि त काले दाई त,
काले दाई।
आउनु काले दाई।
म चाहिँ पन्जाबतिरबाट भागेर आउनु।
होइन बिहारीबाट। उहाँ चाहिँ बिहारबाट भागेर आउनु भएको छ होइन, धेरै कालो हुनुहुन्छ घामले डरेर, त्यही भएर चाहिँ उहाँले फेस देखाउन मान्नु भएको छैन।
मान्नु भएको छैन।
एकजना छन् उता लुते कुकुरको सन्तान।
ए मैले तिम्रो भ्लग हेरेको थिएँ, यसरी बनाउँछ तिमीले भ्लग?
कस्तो छ मेरो कपाल?
बवाल छ नि
यो कपाल चाहिँ मैले 15,000मा हालेको गाइज होइन, राम्रो छ एकदम, पुरै नेचुरल छ।
है। स्पोन्सर को भने
हाम्रो रोजा दिदी, बिना दिदी हुनुहुन्छ।
उहाँले
निकिसा होइन, के निकिसा
स्पोन्सर भने त त्यही त, को दिदी भन्नु
को के थियो भनेको? रोजा दिदी के उता लगन खेलको।
उयोमा नि लगन खेलको
उहाँले खतरा गर्नुहुन्छ, सबै गर्नुहुन्छ, उहाँले कपाल हाल्ने, माथि गर्ने सब।
फ्रीमा तिमीले पैसा दिनु परेन,
पैसा 15,000 दिएको मैले दिएँ।
तिमीले दियो।
कहाँ म फ्रीमा हाल्छु कपाल?
अनि त्यो पैसा चाहिँ तिमीलाई कसले दियो भनेर खोजेको क्या मैले।
ए त्यो पैसा मैले कमाएको पैसा हो नि त, म सुटिङबाट होइन, सुटिङबाट
ए तिमीले टिकटकबाट कमाएको, सुटिङबाट कमाएको? टिकटकबाट कमाउँछ कमाउँदैन?
टिकटबाट कमाउनुहुन्थ्यो। आइडी ब्यान गरिदिन्छु नि, दिमाग खराब भइरहेछ यहाँ।
अहिले कमाएको छैन?
अलिअलि
कस्तो गर्मी भयो,
छ कि यो छाब्रेको टिम छ होइन, यो साला खाते छाब्रेको टिम छ कि ओली छाब्रेको टिम छ होइन। तिनीहरू चाहिँ अस्ति मेरो आइडी रिपोर्ट गरिदिएको थियो कि आइडी सस्पेन्ड त्यो छाब्रे त्यो 1.5 फुटे खलासी, त्यसले गर्दा मेरो आइडी चाहिँ सस्पेन्ड भएको थियो क्या।
ओली किङ
आफै माथि प्रोफाइलमा चाहिँ एकाउन्ट ब्यान वार्निङ लेखाएको छ त्यहाँ चाहिँ त्यो आइडी, त्यसमा जे पायो त्यो पनि फ्याटै गइहाल्छ त्यो आइडी।
कति पुरै कति भएर नि कस्तो टाइटल थम्नेल हाल्यो
फेरि मेरो बिग म्याच छ नि त, मेरो चाहिँ बिग म्याच जुनको 15 तारिक छ, असारको 1 गते बेलुका 8:30
ए दाजुभाइ
थम्नेल टाइटल कस्तो हालिरहेको है।
बजी 8:40मा छ मेरो बिग म्याच क्या।
लक्ष्मण र रामसँग हो।
त्योसँग राखेको छ मेरो चाहिँ।
कोमामा गएको छ कोमामा
ल त्यसो भए अहिलेदेखि नै तिमीलाई best of luck, अग्रिम शुभकामना, तिमीले जित हासिल गरौ होइन।
Thank you so much दाइ। ओके, अब हेरौँ कतिसम्म सपोर्ट आउँछ।
अब तिम्रो सपोर्टमा को को आउँछ त अनि?
मेरो सपोर्टमा त मेरो टन्नै दाईहरू हुनुहुन्छ।
अमेरिका भने
सबै।
नरेश।
खै त्यो नरेश त त्यो दिन त म सुत्ने भन्ने खै के त
नरेश र तिम्रो खास के हो वास्तवमा?
के भयो नरेश मेरो के भएन,
ब्रेकअप भनेर हल्ला चलिरहेको थियो सामाजिक सञ्जालमा, फेरि प्याचअप भइसक्यो।
त्यो भन्याले भनिहाल्यो नि, फेरि प्याचअप भइसक्यो, प्याचअप।
अनि तिमीलाई त्यो गोफन खोलेर स्कुटर किन्ने कुरो, त्यो गोफन पनि अहिले क्लोज गरेको छ के हो त?
ए गोलो गोफन गरिसक्यो?
बन्द गरिसक्यो अहिले त। अहिले त लग्जरी कार चाहियो अरे भने पहिला तिमीलाई स्कुटर किन्ने भेस्पा स्कुटी भनेर राखेको थियो, अहिले छैन क्या, त्यो हटाइसक्यो।
ए त्यो अँ अहिले राखेको छ, मैले हटाउनु पठाएको थिएँ।
ए तिमीले हटाउनु पठाएको
मैले भने कि मलाई चाहिँ अब तेरो स्कुटी चाहिँदैन, मलाई चाहिँ त्यो अब पैसा पठाइदिए बरु त्यो होइन, निकालेर पैसा हालिदिए भनेको थिएँ क्या।
हो?
के कति खै देखाउनु ल, देखाउनु ल।
होइन, रियल यथार्थ कुरा गरेको तिमीलाई मैले। त्यो हेर न टिकटकमा गएको त्यहाँ गोफनमा गएर उसको लग्जरी कारको मात्रै छ क्या। पहिला त त्यहाँ के अरे भेस्पा स्कुटर भनेको थियो नि त रातो, छैन क्या त्यो।
उ गरिसक्यो अहिले चाहिँ झगडादेखि हालिदिन्छु भने त्यो पैसा हाल्यो भने उता सहयोग गर्ने कि भित्र आश्रममा गएर।
मैले हिजो मात्रै हेरेँ। वृद्धाश्रममा गएर सहयोग गर्ने, स्कुटी नचढ्ने,
सर्दैन स्कुटी
यस्तो मोडल मान्छे होइन, यसो आउन जाँदा अनि चाहिन्छ होइन,
अब गाडी नै अब ल ऋतुले गाडी नै किन्दैछ नि, गाडी नै किन्दैछ।
किन नि त
मान्छेले हेर्दाखेरि पनि यसो पब्लिक गार्डनमा अथवा पठाउमा हेर्दाखेरि के सोध्छ होला होइन, आफ्नो गुटु टुटु टुटु हिँड्दाखेरि होइन।
के सोच्छ नि
सिक्न कति महिना लाग्छ स्कुटी सिक्न?
त्यो सिक्नलाई 3 दिनमा तिमीले
3 दिन
होइन किनिहाल्छु म एउटा।
पर्फेक्ट हो।
कतिमा आउँछ स्कुटी?
उहाँले मलाई सिकाइहाल्नुहुन्छ उहाँले।
हो
अब त्यो तिमीले कुन ब्रान्ड अनुसारको त्यो यस्तो यस्तो हुन्छ क्या, जति पनि पाउँछ क्या।
2,50,000मा तिम्रो राम्रो स्कुटी आउँछ, खतरा न्यू ब्रान्ड न्यू।
हो जाऊँ न ल, तपाईँलाई भन्छु किन्न है।
ल ल ल डन।
अब आफ्नै खत्तरी दाइ परेछ अब गइहाल्छ।
हो नि। अनि
ल ल तिम्रो भ्लग चाहिँ आजलाई यतै इन्ड गरौँ।
होइन सागर आउन यार तिमी यार, ओइ म उसो कुच्चाउँछु यहाँ भनिरहेको छु।
जे पाए त्यही बोल्छ।
जे पायो त्यो बोले आउनु त है।
राम्रो बनाऊ भने आउँछ, हामीले पनि सपोर्ट गर्छ।
आउनु नि, आउनु न सागर, सागर सर आउनु न सर।
रेस्पेक्ट टु पर्सन के।
नर्मल जान्छ फेरि। तपाईँ किन भएको म आउनु न।
मलाई डर लाग्यो सागरलाई तर्कायो भने मलाई तर्कायो भने
तपाईँ कति हो दादा? अलिक खतरा पनि दाइ हो नि त नि।
त्यही त सही कुरा।
अनि के भन्नु त, बुढा भन्ने त नि मलाई दाइलाई।
पुरै रेकर्डेड छ फेरि।
के गर्ने होला यो, के गर्छ होला यो?
कहिले सबै हाल्छ भनेर एडिट पनि गर्नु जान्दिनँ।
अँ आउँछ नि एडिट गर्नु मलाई सबै आउँछ। कि तिम्रो के सम्झेमा?
कहाँ यता खिचेर?
सागर सागर शरीर माया।